गाइस, यो ओह्रालो तरे पछाडि यो ओह्रालोको मुनि चाहिँ हाम्रो कम्पनी छ है गाइस। साउदीहरूले गाडीमै यसरी बेचेछ। खुदोहरू रहेछ, खुदोहरू बेच्दो रहेछ। ल ल, यो यसको जरामा चाहिँ, यो ओह्रालोको जरामा चाहिँ हाम्रो कम्पनी छ है गाइस। एकदम स्लो हो, एकदम डेन्जर हो, यहाँ चाहिँ धेरै एक्सिडेन्ट हुन्छ है गाइस। हो, त्यहाँ मुनिको टर्निङमा चाहिँ एउटा चाहिँ यो स्पोल बोकेर हिँड्ने क्या सम्झ्यो, ओ सम्झ्यो। ल, यो टर्निङबाट सिधै मुनितिर खसेको छ है एउटा गाडी चाहिँ, अलकत्रा क्या, स्पोल गर्ने त्यो अलकत्रा बोकेर हिँडेको ट्याङ्कर चाहिँ यहाँबाट सिधै मुनि हो, मुनि खसेको छ भने चाहिँ हाम्रो कम्पनी अझै लाग्छ है। ल, यो दुईवटा टावर भएको ठाउँमा चाहिँ हाम्रो कम्पनी छ है गाइस। यो दुईवटा टावर भएको ठाउँमा चाहिँ हाम्रो कम्पनी। साथीहरू, यो ठाउँलाई भन्छ है तनुमा। ल ल, यो ठाउँलाई भन्छ तनुमा। नमाज चाहिँ 39 किलोमिटर है अझै यहाँबाट। ल साथीहरू, हाम्रो कम्पनी चाहिँ यही दुईवटा टावरको मुनि छ है। ल तनुमा कटिसके पछाडि यो सिटी है। ल खतरा खतरा, बा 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 बा, सिटी चाहिँ खतरा हो।
मनाङ मुस्ताङ फेल।
खतरा छ कि सिन हेर न बा।
मनाङ मुस्ताङ फेल हो हजुर, मनाङ मुस्ताङ फेल हो। जाडो पनि लास्ट जाडो छ।
खतरा होइन त यार, मौसम पनि त्यस्तै है, दामी दामी। ल गाइस, बाटो पनि खत्रै हो क्या। यस्तै ठाउँ चल्दै जाने, अझै अगाडि खतरा छ झन्, नमाज कटेपछि खतरा खतरा भ्यू छ, त्यो पनि देखाउने कोसिस गर्ने नै छु होइन गाइस। तनुमाबाट 39 किलोमिटर नमाज, नमाजबाट चाहिँ उता सबतलाई कति किलोमिटर छ चाहिँ बोर्डमा हेर्नुपर्छ गाइस होइन। यस्तो ढुङ्गा माथि पनि बस्ने ठाउँ बनाइदियो। यस्तो यस्तो ढुङ्गा माथि पनि पुरा कटेज बनाइदिएछ छ भने चाहिँ। अगाडि चाहिँ साउदीको नक्सा है गाइस, यो चाहिँ साउदीको नक्सा। हलिउडको के भन्छ मुभी बनाउँछ नि त यस्तो यस्तो पहाडहरूमा। गाइस, अब नमाज आउनलाई 22 किलोमिटर है। ल गाइस, यस्तो यस्तो छ है। ल गाइस, यो पनि एउटा के होला यसको पनि होइन, पुर्खाले मान्दै आएको के होला त्यसलाई होइन, त्यही भएर त बनाएर राखेको होला होइन गाइस। ल गाइस, नमाज 19 किलोमिटर। ल यस्तो यस्तो छ है गाइस, खतरा हो क्या। नेपालमा भएको यसलाई शिला मान्थ्यो होला सायद। यस्तो शिलाहरू चाहिँ नमाज कटेपछि खतरा खतरा छ क्या त्यहाँ झन् है। नेपालमा भएको भए कति पूजा गर्थ्यो होला क्या। ल गाइस, पहिला चाहिँ यहाँ चाहिँ सिङ्गल रोड थियो क्या, अहिले होइन यो डबल रोड भएको होइन। पहिला चाहिँ हाम्रो कम्पनीको गाडी एक्सिडेन्ट भएको, यो पहिलाको भिडियो पनि मैले बनाएको थिएँ होइन। यही पुलबाट खसेर मुनि खसेर चाहिँ ओह्रालो थियो नि त, उताबाट आउने बेसरी ओह्रालो थियो, उताबाट आउने बाटो। यो पुलबाट मुनि खसेछ क्या, मुनि खसेर अनि एकजनाको मृत्यु भएको क्या, इन्डियाको मान्छे है। यो पुलबाट हाम्रो कम्पनीको एकजना मान्छे गाडी एक्सिडेन्ट भएर मरेको ल गाइस। पहिला चाहिँ म सानो गाडीमा आउँदाखेरि भिडियो बनाएको थियो होइन, त्यति छक्क देख्थेन नि त, त्यही भएर चाहिँ आज चाहिँ म आफ्नै गाडी लिएर आएको होइन। त्यही भएर चाहिँ गाडी अब ठुलो गाडी अब माथिबाट टक्क भिडियो दिँदाखेरि छक्क देखिन्छ क्या होइन। पहिला यो बाटो यस्तो डबल रोड थिएन कि, सिङ्गल रोड थियो होइन। अनि यो सिङ्गल यतापट्टिको यत्रो पनि थिएन क्या पहिला बाटो, यहाँ डेन्जर थियो क्या, ओह्रालो थियो है, वहाँ डाँडाबाट एकदम ओह्रालो थियो क्या। अनि ब्रेक फेल भएछ अनि मान्छे मरेको क्या गाडी एक्सिडेन्ट भएर। यस्तो यस्तो पाहाडमा मान्छेहरू घर बनाएको छ, यस्तो दामी के यो ठाउँमा यार, हावापानी है दामी लाग्यो। नमाज चाहिँ 12 किलोमिटर ल गाइस। पहिला पहिला होइन साउदीहरू यस्तो घरमा बस्थ्यो क्या, सब यो पुरानो घर हो, ढुङ्गा माटोको। भिलेज। ल साथीहरू, यो ठाउँमा आउँदाखेरि साथीले चाहिँ के जाडो भयो अरे, जाडो पो छ नि अनि कम्बलहरू बस्छु त्यो चाहिँ मान्छे जाडो भयो अरे। यस्तो दामी छ कि मौसम यार है। नेपालमा गर्मीले कति होइन हत्ता छ होला, यस्तो दामी छ कि मौसम। नेपालमा कस्तो हपक हपक भयो होला गर्मीले है।
जाडो छ साथीहरू, साँच्चै जाडो, धेरै जाडो छ, चिसो धेरै छ। पराग मुस्ताङ सेम, पराग मुस्ताङ
चिसो चाहिँ एकदम
जाडो सेम छ।
ल साथीहरू, अब नमाज बजार आउनु लाग्यो है। ल केही समय पछाडि नमाज सिटी आउँदैछ ल गाइस। ए प्यासेन्जर झ्याममा हालेर पैसा उठाउन हुन्थ्यो, के गर्ने अब होइन, बेला भएको झ्याममा उठाएर ल टक्क भाडा उठाउनु हुन्थ्यो क्या यार। मधेसको ठाउँमा होइन साथीहरू, कसै अन्जान मान्छेहरूले बाटो छेक्यो भने गाडी चाहिँ नरोक्नु होला है, मेरो सुझाव चाहिँ कसैले पनि, किनकि गाडीमा लुटपाट गर्न पनि सक्छ क्या। साउदी यति कडा नियम भएको देश हो, तर पनि चोरी यति हुन्छ कि गाइज होइन, त्यही भएर चाहिँ लुटिदिन्छ क्या। त्यही भएर गाडीमा चाहिँ अन्जान मान्छेहरू नहाल्नु होला है त, मेरो सुझाव यही नै छ है गाइस। ल नमाज बजार है गाइस, यही हो है। बल्ल गाउँलेकोमा जाने, नमाज महलमा जाने गाइस। गाउँलेको त्यो नमाज महल पनि देखाउने प्रयास गर्छु है गाइस। पहिले चाहिँ ठुलो बोर्ड थियो होइन, अहिले चाहिँ त्यो बोर्ड नरहेछ क्या। त्यो बोर्डमा चाहिँ नमाज महल भनेर लेखाएको थियो पहिले चाहिँ होइन। ल यस्तो डिलक्स है चलाउने है साथी, यही है नमाज महल, नमाज महल है गाइस। साथी बस्ने चाहिँ त्यो मस्जिदभन्दा अलि उतै रुम साथीको चाहिँ गाउँलेको। ल साथीको रुम चाहिँ ओ त्यो माटो भएको ठाउँमै छ गाइस। त्यो ब्लक लगाएको छ नि त्यहीँनिर हो क्या साथीको तास गर्ने। र यस्तो छ है नमाज बजार। ल गाइस, नमाज कटे पछाडि यस्तो गाउँ है, यस्तो गाउँ हुँदै जाने हो। यहाँबाट चाहिँ कति किलोमिटर छ खोइ बोर्डमा हेर्नुपर्छ है। यो भिलेजको नाम चाहिँ के रहेछ है थाहा भएन। ल, साथीले चाहिँ मकै पोल्दैछ है गाइस, मकै पोल्दैछ।
ल साथीहरू, यो गाडी अलायाको गाडी है, हाम्रो कम्पनीको गाडी यहाँ बिग्रेर चाहिँ साइड लगाएर राखेको छ। यो गाडी चाहिँ व्हाइट ओ त्यो डाइना क्रेन र म चाहिँ क्रेनै नभएर चाहिँ सटडाउनको लागि चाहिँ एक हप्ताको लागि दुईवटा क्रेन आएको। चलो भैया, चलो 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 यल्ला। ल साथीहरू, यस्तो यस्तो ठाउँ, यस्तो दामी दामी ठाउँ छ कि यार। ओ साथीको गाडी पछाडि आउँदैछ। यहाँको। ल दोस्रो ओह्रालो है गाइस। क्लियरै देखिन्छ। ओ साथीहरू, यस्तो छ है गाउँ। ल गाइस, अलाया पनि आइपुग्यो। ल अलायाको सिटी अब लाग्नु लाग्यो। ल ल ल गाइस, सिधा गयो भने अल्बा ताइफतिर, सिधा गयो भने अल्बा ताइफतिर जाने होइन गाइस। हामी चाहिँ राइटतिर लाग्यो भने अलाया है, सप्तलया भिसा रोड। ल गेट पनि आइयो अलायातिर भिसातिर है गाइस। फेरि ल साथीहरू, यो तहर हुँदै यहाँ ठुलो गार्डन छ है, यहाँ चाहिँ गार्डन छ है साथीहरू। होइन, हुँदै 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 उता सालदाईले काम गर्ने, सालदाईको चाहिँ के भन्छ लन्ड्री चाहिँ यहाँ थियो क्या गाइस। म देखाउँदै जान्छु है। ए यसमा थियो क्या, यही लन्ड्री हो क्या, लन्ड्री बिर्सेछु हौ यार मैले त। ल गाइस, अलायमा आइसके पछाडि हाम्रो कम्पनी चाहिँ माथि देखिरहेको छ त्यो कबड्डी गाडी एउटा, त्यो माथिको टावर मुनि। अझै जुम गर्दैन न, त्यही गाडी हो, यहीँ दिन्छ है हाम्रो कम्पनीले। अब म यताबाट जान्छु, यो मस्जिद आइसकेपछि थोरै अगाडिबाट उकालो मासतिर थोरै उकालो चढेर जानुपर्छ है गाइस। ल यो अरबिकमा के बोर्ड ल्याएको छ, यो बोर्डबाट भित्र जाने हो गाइस।
वही 11 बजे एक बार कहाँ चाहिँ
बाटो चाहिँ यत्रोको छ है फेरि। ल गाइस, म बिस्तारै आइपुग्नु है। ल एकदम गल्लीभित्र छ यहाँ चाहिँ, इस्तारा मात्रै, स्टोर चाहिँ उता रोड पारी छ, मान्छेहरू बस्ने चाहिँ यता उता पनि छ सन्तो इस्तारा त पुरै उता को को बस्छ, तर यता बस्छ क्या नेपालीहरू सबै कारबाहीहरू, 0 मिटरहरू। डिजेल ट्याङ्की यही हो, गाडीहरू ल्याएर कोही अमुद लोड गरेर बसिरहेका छन्, पोकलेन यही छ होइन, यस्तो कति छ। ल फाइनली ऊ गाडी पनि आयो हामी। ल यहाँ पनि राखेको रहेछ अलिअलि सामान, ट्रान्समिटरहरू। ल साथीहरू, फाइनली आइयो है हाम्रो कम्पनीको केटाहरूको रुम। भाइ के हो यो यस्तो पारो यार, एउटा रुममा कम्ती कतिजना छौ?
15 जना छ।
15 जना।
हैट, हाम्रो एउटा रुममा यार चारजना छौँ यार, यहाँ 15 जना अरे। आमामामामा, सिरिक पनि नमिलाइकनै रहेछ फेरि जान त। हैट तेरिका, भोलादियाहरू रहेछ यार। बिजोग। फट्टे, यस्तो तरिकाले सोध्छ यार।